Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल मङ्सिर महिनाको 19 गते नेपाल राष्ट्र बैंकले 2076 कार्तिक 8 गते प्रकाशन गरेको विज्ञापनको लिखित परीक्षा सार्वजनिक गरेको छ। उक्त लिखित परीक्षाको सम्बन्धी भिडियो बनाएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल नेपाल बैंक लिमिटेड 3, 4, 6 तहको कक्षा भइरहेको छ भने राष्ट्र बैंक तह 4 को पनि कक्षा भइरहेको छ। अब लागौँ हाम्रो भ्याकेन्सी र लिखित परीक्षाको। म आन्तरिक प्रतिस्पर्धाको कुरा गर्दिनँ, कुरा गरौँ खुलाको। खुलामा यदि तपाईले तह 6 अर्थात् सहायक निर्देशक प्रशासन अधिकृत तृतीयमा भर्नुभएको छ भने प्रथम चरणको परीक्षा यही माघ 11 गते, द्वितीय चरणको फागुन 15 गते र तृतीय चरण फागुन 16 गते र चतुर्थ पत्र अर्थात् चरण नभनौँ पत्र 76 साल फागुन महिना 17 गते 2 बजे हुनेछ र यसमा जमाजमी 3345 जनाले फारम भर्नुभएको छ। त्यस्तै सहायक निर्देशक प्रशासन अधिकृत तृतीय लेखा परीक्षणको भने प्रथम चरण 12 गते फागुन महिनाको छ भने त्यही फागुन महिना 13, 14 गते चाहिँ के छ त, यहाँ प्रथम चरण नभएर प्रथम पत्र रहेको छ। यसको लागि चाहिँ प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र फागुन 12, 13 र 14 गते भएको छ, जसमा चाहिँ उम्मेदवार सङ्ख्या 240 रहेका छन्। अब लागौँ सबैभन्दा बढी 23,046 जनाले फारम भरेको नेपाल राष्ट्र बैंक सहायक प्रशासन सहायक द्वितीयको र सहायक द्वितीयमा जमाजमी 23,046 जनाले फारम भर्नुभएको छ र उक्त फारमको एक्जाम भने माघ 18 गते, जुन पहिले मैले तपाईहरुलाई खबर गराएको थिएँ कि पुसको अन्तिममा कि त माघको पहिलो विकमा, तर माघको पहिलो विक नभएर दोस्रो विक झन् तपाईहरुलाई टाइम पाउनुभयो, झन् बढी पाउनुभयो। मेरो आकलन थियो माघको पहिलो सातासम्ममा हुन्छ भनेर, तर झन् समय पाउनुभयो, झन् राम्रो भयो, तपाईलाई झन् इजी भयो। र यसको तयारी कक्षाहरू भइरहेको छ र 1 गतेदेखि उक्त जसले तयारी कक्षा लिनुभएको छ उहाँहरूलाई नयाँ खबर छ। पुस 1 गतेदेखि हरेक दिन राति अनलाइनबाट एमसिक्यू एक्जाम हुनेछ, त्यो पनि सिलेबस बेस्ड मोक इक्जाम। र तपाईले यदि क्लास लिनुभएको छैन, यदि तपाई अनि पनि इक्जाम दिन चाहनुहुन्छ भने 50 रुपियाँ पे गरेर तपाईले वेबसाइट मार्फत एक्जाम दिन सक्नुहुन्छ। तर पुस 1 गतेदेखि चाहिँ एडमिटेड स्टुडेन्टको लागि चाहिँ हरेक दिन मोक इक्जाम राति हुनेछ। हरेक दिन पुस 1 गतेको अर्थ 50 दिन, टोटलमा 50वटा सेट हुन्छ तपाईहरुलाई एक्जाम, 50 सेट्स मोक एक्जाम हुन्छ त रातिको समयमा अनलाइनबाटै घरै बसेर दिन सक्नुहुन्छ। र जसले क्लास लिनुभएको छैन उहाँले 50 रुपियाँ एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ एक्जाम दिनका लागि, पे चाहिँ गर्न सक्नुहुनेछ। र त्यस्तै हाम्रो पुस 1 गतेबाट 2500वटा एमसिक्यू क्वेसनको तपाईले के गर्न पाउनुहुन्छ, किताब किन्न पाउनुहुन्छ। हाम्रो किताब प्रकाशन हुँदैछ। पुस 1 गतेदेखि तपाईले उक्त किताब किन्न पाउनुहुन्छ, जहाँ नेपाल राष्ट्र बैंक सहायक द्वितीयका लागि 2500वटा एमसिक्यू प्रश्न उत्तरको सङ्गालो रहेको छ। हस्त यसका साथै अन्य भिडियो लिएर म उपस्थित हुने नै छु। तपाई लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।